सम्पूर्णमा नमन, म सचिन शिवाकोटी हजुरहरूलाई आजको यस भ्लगमा स्वागत गर्न चाहन्छु। आज हामी महेन्द्र राजमार्ग काकरभिट्टादेखि लौकहीसम्म 120 किलोमिटर सडक चाहिँ स्तर उन्नति गर्ने कार्य भइरहेछ, हजुरहरूलाई थाहा नै छ। र यस परियोजनाको अब के कस्तो कामहरू भइरहेछ, विस्तारको काम कतिसम्म पुगेको छ, प्रोग्रेस रिपोर्ट हेर्न हामी गइरहेछौँ। आज हामी चारेलदेखि इटहरीसम्म ट्राभल गर्न गइरहेछौँ, तर यस भागमा हामी चाहिँ चारेलदेखि कन्काईसम्मको मात्रै राख्नेछौँ, किन भन्दाखेरि भिडियो एकदमै लामो हुने गर्छ। त्यही कारणले मैले गर्दाखेरि चाहिँ खण्ड खण्डमा राख्छु र हजुरहरूलाई आज म चारेलदेखि कन्काईसम्मको चाहिँ भिडियो लिएर प्रस्तुत गर्दैछु है त। यो सडकको कुरा गर्नुपर्दाखेरि अहिलेसम्म पूर्वको जुन सेक्सन छ, काकरभिट्टादेखि केर्खासम्मको, त्यहाँसम्म भौतिक प्रगति लगभग 40% र त्यहाँदेखि पश्चिमी खण्ड इटहरीसम्मको लगभग 44% काम समापन भएको जानकारी पाएको थिएँ। त्यही देखाउने आज हामी प्रयास गर्छौँ र पहिलाको र अहिलेकोमा के के चेन्जहरू छ, नयाँ नयाँ फ्लाइओभरहरू बनिरहेछ, पुलहरूको काम पनि धमाधम भइरहेछ, पुलहरूको कति काम भइरहेछ, फ्लाइओभर कति काम भइरहेछ, पुरानो कालोपत्रे सडकै छ कि उक्काइएर नयाँ कालोपत्रे सडक भइसकेको छ, त्यो सबै जानकारी गराउँछौँ र यस सडकमा पर्ने अरू मुख्य मुख्य सडकहरूको बारेमा पनि हामी जानकारी दिनेछौँ। र हजुरहरूलाई भिडियो कस्तो लाग्छ, त्यो हजुरहरूले प्रतिक्रिया दिनुहुने नै छ मैले आशा गरेको छु। र आजको यस भिडियोमा हजुरहरूलाई म फेरि पनि स्वागत गर्न चाहन्छु। हजुरहरू नयाँ हुनुहुन्छ र मेरो भिडियो हेरिराख्नु भएको छ, मन पराउनु हुन्छ भने चाहिँ अवश्य पनि मेरो च्यानलमा जोडिनु हुन हार्दिक अनुरोध गर्दछु। आउनुहोस्, आजको भिडियो अन्तिमसम्म हेरेर इन्जोय गर्नुहोला।
सो गुड मर्निङ गाइज, अहिले म घरमा छु। अब हामी यहाँबाट चाहिँ इटहरीतर्फ जान गइरहेछौँ। So let's go and see you in Chareli. चारेली गएर चाहिँ चारेलीदेखि चाहिँ सुट गर्दै जाने हो त, त्यही भएर अहिलेलाई बाई बाई। हेलो गाइज, अहिले हामी चारेलीमा रहेका छौँ, झापा चारेलीमा। र अगाडि देख्न सकिन्छ फ्लाइओभरको काम चाहिँ धमाधम भइरहेछ, पिलरहरू उठ्ने काम भइरहेछ। यता पनि पिलर उठिसकेको छ, बिचमा पनि पिलर उठिसकेको छ, उता त पिलर उठ्यो माथिको बेस बसाउने काम चाहिँ भइरहेको देख्न सकिन्छ। बब्बाले काम भइरहेछ है। आज चाहिँ हामी यहाँबाट इटहरी ट्राभल गर्न गइरहेछौँ। अब भिडियो आउँदाखेरि चाहिँ अब खण्ड खण्डमा आउन सक्छ, किन भन्दाखेरि एकैचोटि अब ल यहाँदेखि 3 घन्टा सुट गरेपछि चाहिँ एकैचोटि हाल्न गाह्रो पनि पर्छ हामीलाई, त्यो कारणले गर्दाखेरि खण्ड खण्डमा आउँछ।
र आज हामी चाहिँ चारेलदेखि कन्काईसम्मको चाहिँ भिडियो हाल्न गइरहेछौँ। हामी चाहिँ बढ्न चाहिँ इटहरीसम्म बढिरहेछौँ, त्यो पनि भिडियो एकदमै लामो हुने गर्छ। त्यो कारणले गर्दाखेरि चाहिँ आज हामी कन्काईसम्मको हाल्छौँ र त्यसको फेरि अरू अरू दिनमा सबै भिडियो आउने नै छ। लगभग हप्ता दिनको अन्तरालमा सबै नै भिडियो ल्याउने प्रयास गर्छु। एडिटिङहरू गर्न टाइम लाग्छ, भोइस ओभर गर्न टाइम लाग्छ। अन्त अब हामी ठ्याक्कै चारेल छोडेर अगाडि जङ्गलतर्फ अगाडि बढ्दैछौँ र देख्न सकिन्छ यहाँ देब्रेपट्टि चाहिँ मोडेको रहेछ बाटोलाई, डाइभर्जनलाई, र दायाँपट्टि चाहिँ काम भइरहेको दृश्य देख्न सकियो। सडक एकदम हिलाम्मे भएको छ, पानी हालेर यस्तो हेरौँ न यहाँ चिप्लिन्छ क्या, पानी हाले पनि यहाँ चाहिँ कस्तो चिप्लिने डर भइरहेछ, यस्तो बिजोको अवस्थामा छोडेको छ। साथी हो, लास्टै बिजोक हुनेवाला छ आजको यात्रा, लास्टै हजुरहरू देखेर छक्कै पर्नुहुन्छ। ओ my God, लास्टै खत्तम छ क्या। अब हामी ठ्याक्कै यो पाउपाथी भएर मन्दिरको एरिया अगाडि हिँडिरहेछौँ। यहाँ दाहिनेपट्टि चाहिँ जुन गाडीहरू पार्किङ गरेको छ, सानो सानो पसलको टहराहरू बनाइएको छ। अहिले हामी पाउपाथी बाह्र मन्दिरको ठ्याक्कै प्राङ्गण अगाडि छौँ, देख्न सकिन्छ दृश्यमा। र मन्दिर कटे लगत्तै ओहो हो हो हो, यहाँ चाहिँ ल नयाँ कालोपत्रे भइसकेको रहेछ साथी हो, एकदम खुसीको कुरा है त। नयाँ कालोपत्रे भइसकेको रहेछ। अब ट्याक्कै यहाँबाट हिँड्ने कहाँ अगाडिसम्म छ हामी हेर्दै जानेछौँ। So let's go. र ठ्याक्कै कालोपत्रे पनि हामीले छोडिहाल्यौँ। लगभग लगभग 300 हाराहारीमा कालोपत्रे भएको रहेछ एकतर्फी। जस यसरी चाहिँ एकतर्फी एकतर्फी कालोपत्रे भयो भने धेरै यात्रा गर्न सहज हुन्थ्यो। अब आशा गरौँ अब समय सकिन केवल 11 महिना बाँकी छ। 11 महिना त काम सक्नै पर्यो। अब 2-3 महिनामा चाहिँ कमसेकम एकतर्फ चाहिँ यात्रा गर्नुभयो भने सहज होस्, कालोपत्रे होस् भन्ने आशा गर्न सकिन्छ। अन्त अहिले हामी यस चारेली जङ्गल क्षेत्रको दृश्य अवलोकन गर्दै हामी यात्रामा निरन्तर अगाडि बढिरहेछौँ। र अहिले हामी ठ्याक्कै यो कालीझोडा आइसकेपछि यहाँबाट भित्र गयो भने सिमसार पनि पुग्न सकिन्छ। सालबारीको सिमसार हजुरहरू पक्कै पनि जानुभएको छ। यदि जानुभएको छैन हजुरहरू यहाँबाट भित्र छिरेर लगभग यहाँबाट 3-4 किलोमिटर रहेको छ सालबारी सिमसार, हजुरहरू जान सक्नुहुन्छ। यो पुरानो बोर्डहरू हटाइएको छैन। यहाँ जुन पुरानो कालोपत्रे सडक थियो त्यही नै राखेको छ। भोलिको दिन अवश्य उकाइन्छ। अगाडि देखिरहेको चाहिँ दृश्य एउटा पुल बनाइँदैछ। यो चाहिँ हात्तीको लागि अन्डरपास है साथी हो। बाटोभन्दा निकै माथि उठाइएको छ र अहिले हामी हिँडिरहेको बाटो नै निकै चाहिँ अब यो मिस्किटीहरू हालेर निकै हाइट बनाएको छ। भोलिको दिनमा सबै खनेपछि लगभग हामी अहिले हिँडिरहेको ठाउँ नै 7-8 फिट माथि हिँडिरहेछौँ। भनेपछि भोलिको दिनमा सबै हटाइदिइसकेपछि चाहिँ एकदमै यो लगभग 15-16 फिटको चाहिँ अझ 20 फिट जतिको चाहिँ यो अन्डरपास हात्तीको लागि र बाटो चाहिँ ओभरपास भएर जाने संरचना, ठुलो संरचना बन्दै गरेको दृश्य हामीले भर्खरै देख्यौँ। अहिले हामी चारेली जङ्गल क्षेत्रलाई अब यहाँबाट अलिकति अगाडि गएपछि छिचोल्नेछौँ। त्यसपछि हामी बुट्टाबारी क्षेत्रतर्फ अगाडि बढ्दैछौँ। काकरभिट्टादेखि सुरु गरेको यात्रा अलिकति अगाडिसम्म चाहिँ यो मेची नगर नगरपालिका नै पर्दछ र त्यसपछि चाहिँ हामी बिर्तामोड नगरपालिका प्रवेश गर्नेछौँ। त्यसपछि अगाडि गएर हामी अर्जुनधारा नगरपालिका प्रवेश गर्नेछौँ। त्यसपछि अगाडि गएर हामी कन्काई, त्यसै गरी शिवशताक्षी, कमल गाउँपालिका प्रवेश गर्नेछौँ। तर आजको हाम्रो यस यात्रामा हामी मेचीनगर नगरपालिका, बिर्तामोड नगरपालिका, अर्जुनधारा नगरपालिका र कन्काई नगरपालिकाको चारवटा नगरपालिकाको दृश्यहरू हेर्नेछौँ। र साथी हो, यहाँ देख्न सकिन्छ दुवैपट्टि चाहिँ ठुला ठुला ढुङ्गाहरू राखेर चाहिँ यहाँ अब केही न केही त बनाउन आँट्दैछ। अब त्यो दृश्य भोलिको दिनमा पक्कै देखिन्छ। र देब्रेपट्टि चाहिँ यहाँ जुन अगाडि पुल रहेको छ देउने खोलाको, त्यसको लागि चाहिँ यो गार्डर अथवा बिम भनौँ न, बिमको लागि चाहिँ संरचना बनाइसकेको रहेछ। अब यता पुलको जुन स्ट्रक्चर छ त्यो सकिएपछि अब त्यसलाई लगेर ट्याक्क सेट गरिन्छ, त्यसपछि ढलाइको काम हुन्छ। भन्दा अब हामी यो देउने खोला पुल आइपुग्यौँ। यहाँबाट हामीले मेचीनगर नगरपालिकालाई छिचोल्दै अब हामी बिर्तामोड नगरपालिका छिर्दैछौँ। यस क्षेत्रलाई चाहिँ बुट्टाबारी क्षेत्र भनेर भनिन्छ है त साथी हो। हामी अहिले बिर्तामोड अन्तर्गत बुट्टाबारी क्षेत्रमा हेर्दैछौँ र देख्न सकिन्छ साथी हो, दायाँपट्टि चाहिँ कालोपत्रे काम सकिसकेको रहेछ। यद्यपि अहिलेसम्म डाइभर्सन बनाएर चाहिँ त्यतातिर सडकलाई चाहिँ डाइभर्ट गरिएको छैन। तर खुसीको कुरा, चारालीको जङ्गल क्षेत्रमा पनि अलिकति कालोपत्रे भएको थियो भने बुट्टाबारी यो चोक क्षेत्रमा पनि हल्का कालोपत्रे भएको रहेछ। खासै रहेनछ, अलिकति अगाडिसम्म देखिरहेछ। लगभग 200 मिटर जति भए पनि कालोपत्रे भएको रहेछ। जे होस् यति भए पनि एउटा चाहिँ अब ढाँचा बन्न थाल्छ कालोपत्रेको लागि र छिट्टै नै काम सकिन्छ भन्ने चाहिँ आशा गर्न सकिन्छ। यहाँ दुवैतर्फको कलपटको काम पनि सकिसकेको रहेछ। अहिले हामी बुट्टाबारी चोकतर्फ आइसकेका छौँ र यो चोकबाट देब्रे जाने बाटो छ। त्यो देब्रे जाने बाटो हजुरहरू जानु भने सिधै गएर गारामुनि, अनि त्यसपछि अलिक तल प्याकुरेल चोक, अनि अझै तल सिधै देउनिया खोला पनि निस्किन सक्नुहुन्छ। र पहिला रहेको गोलदाप शिविर जुन चाहिँ आगजनीले सबै ध्वस्त भएको थियो, अहिले त उहाँहरू सबै बाहिर हुनुहुन्छ र त्यो गोलदाप शिविर पनि हजुरहरू यहाँबाट भित्र जान सक्नुहुन्छ। यस बुट्टाबारी चोक क्षेत्र यतातर्फको चाहिँ दृश्य हेर्दाखेरि यहाँ चाहिँ बिजुलीको पोलहरू अझै सारिएको रहेनछ। त्यसले गर्दाखेरि चाहिँ अलिकति ढिलासुस्ती हो कि भनेर चाहिँ भन्न सकिन्छ। दृश्यमा चाहिँ त्यस्तै देखियो। र यसरी गाडीहरूलाई चाहिँ अलिकति रङ साइड आएर चाहिँ अलिकति एक्सिडेन्टहरूको चान्सहरू हुने गर्छ। त्यसैले अलिकति हिँड्दाखेरि यस्तो सडकहरूमा अहिले बन्दैछ, अलिकति होसियार, स्पिड पनि ठिक्क, त्यो अनुसार हिँड्नुपर्छ है त साथी। र अब हामी चाहिँ यस बुट्टाबारी क्षेत्रलाई यहाँबाट अब छिचोल्दै अब हामी गिरिबन्धु बिर्तामोडतर्फ अगाडि बढ्दैछौँ र अगाडिपट्टि पर देख्न सकिन्छ गिरिबन्धु चिया बगान। र अहिले हामी यो ठ्याक्कै पुल आइसकेको छौँ। यो के खोला हो, बोर्डहरू पनि देखिएन। गिरिबन्धु नजिकै रहेको खोला, र यस खोला तर्ने बित्तिकै अब हाम्रो दायाँतर्फ गिरिबन्धुको चिया बगान र देब्रेतर्फ पनि गिरिबन्धुको चिया बगान देख्न सकिन्छ। यहाँ चाहिँ अब जुन यतापट्टि पुलको लागि जुन बिम हुन्छ त्यसको चाहिँ अब यहाँ रडहरू बुन्ने काम भइरहेको रहेछ र देख्न सकिन्छ। र खुसीको कुरा साथी हो, अगाडिको चाहिँ बाटोमा एकतर्फ पिच निकै अगाडि सकिएको छ भने अर्कोतर्फको पिचको काम पनि सकिसकेको देख्न सकियो है त। यो हामी अहिले गिरिबन्धु चिया बगान बिर्तामोडमा आएको छौँ र यहाँ देख्न सकिन्छ दुवैतर्फ चाहिँ कालोपत्रे काम सकिरहेको रहेछ। यद्यपि अहिले कालोपत्रे जति भएको छ सबै फर्स्ट बेस मात्रै भएको छ, अब भोलिको दिन सबैतिर सकेपछि मात्रै अरू बेस बन्नेछ है त। अहिले हामीले भर्खरै यो गिरिबन्धु अगाडि रहेको दुवैतर्फको कालोपत्रे सडक देखिहाल्यौँ र मुख्य मुख्य ठाउँमा चाहिँ मैले अब अलिकति भिडियोलाई चाहिँ फास्ट फरवर्ड गर्दै देखाउने गरिरहेको छु, किनभने भिडियो एकदमै लामो हुने गर्छ। र अहिले हामी अब यो गिरिबन्धु चिया बगान कटेल लगत्तै अब हामी बिर्तामोड क्षेत्रतर्फ अगाडि बढ्दैछौँ। र अहिलेसम्मको कुरा गर्नुपर्दाखेरि सडकको चाहिँ खासै प्रगति छैन, हल्का एक दुई ठाउँ कालोपत्रे भए पनि जुन हिसाबले चाहिँ ऱ्यापिड प्रोग्रेस हुनुपर्ने त्यो प्रोग्रेस चाहिँ देख्न सकेको छैन है साथी हो। एकदमै सुस्त प्रोग्रेस भइरहेको छ, नभएको होइन तर एकदम सुस्त गतिमा काम भइरहेछ। र यस क्षेत्रसम्म चाहिँ 4 लेनको सडक हुन्थ्यो भने अब यहाँभन्दा अगाडि बढेपछि अब यहाँ चाहिँ फुटपाथ सहितको 6 लेनको चाहिँ भव्य सडक निर्माण हुन्छ। अब चाहिँ हामी सहरी क्षेत्रमा प्रवेश गर्दैछौँ र अगाडि गइरहेको रातो बस जानेतर्फ चाहिँ यो बस पार्क जाने भयो, पूर्वी बस पार्क। अनि अब यहाँबाट हामी बिर्तामोडको सहरी क्षेत्र प्रवेश गर्दैछौँ र देख्न सकिन्छ देब्रेपट्टि चाहिँ जुन सर्भिस लेन हुन्छ, सर्भिस लेन बनाउने काम धमाधम भइरहेको छ र यहाँ पनि एकदम ड्रास्टिक चेन्जहरू देखिन थालेको छ बिर्तामोड क्षेत्रमा। दुवैतर्फ चाहिँ ड्रेनेज निर्माण गर्ने काम, साइड वाल निर्माण गर्ने कामहरू धमाधम भइरहेको देख्न सकियो। हाम्रो जुन अघिल्लो एपिसोड थियो त्यसमा चाहिँ यसको कामहरू भइरहेको थिएन, यहाँ चाहिँ केही भएको थिएन भने अहिले चाहिँ एकदम ड्रास्टिकल्ली चेन्ज भएको देख्न सकिन्छ साथी हो। र यो चाहिँ बिर्तामोड क्षेत्र है त। र अगाडि अब हामी हेर्दै जानेछौँ बिर्तामोड क्षेत्रको के कस्तो अपडेटहरू भइरहेछ, के कस्तो कार्य प्रगतिहरू भइरहेछ। र अलिकति हिँड्दाखेरि चाहिँ जोगेर हिँड्नु होला साथी हो, मेरो अनुरोध छ। गाडीहरू, रुटको गाडीहरू जुन हरियो बस रातो बस भन्छौँ हामी, लास्टै नै पेलेर आउँछन्, अति नै पेलेर आउँछन्, त्यही कारणले चाहिँ अलिकति जोगेर चाहिँ हिँड्नुपर्छ। र अहिले हामी ठ्याक्कै सिटी सेन्टर अगाडि आएका छौँ र यहाँ पनि देख्न सकिन्छ देब्रेपट्टिको चाहिँ ड्रेनेजको निर्माण काम सकिसकेर अब छेउको सडकलाई पेलपाल गर्ने काम भइरहेछ भने दायाँतर्फ चाहिँ ड्रेनेज निर्माण भइरहेछ भने कति ठाउँमा सकि पनि सकेको छ। र यहाँ चाहिँ धमाधम काम भइरहेको दृश्य देख्न सक्यो है त। ल है साथी हो, धेरै पछि बिर्तामोडमा चाहिँ धमाधम काम भइरहेको दृश्य देख्न सकियो। अहिले हामी यो सिटी सेन्टरलाई छोडेर हामी हर्कलाल मार्गको ठ्याक्कै पोइन्टमा आइसकेको छौँ। हर्कलाल मार्गको हजुरहरूले भिडियो हेर्न छुटाउनु भएको छ नि, यहाँबाट देब्रे जानेछौँ, त्यो भिडियो पनि म डिस्क्रिप्सनमा हालिदिन्छु, हजुरहरूले हेर्न सक्नुहुन्छ साथी हो। र अब हामी यो ठ्याक्कै बिएनसी हस्पिटलको अगाडिपट्टि आइसकेका छौँ। यहाँ पनि सडकलाई चाहिँ जुन मुख्य सडक थियो पहिलाको, यसलाई छोडेर अरूतिर चाहिँ सबै काम भइरहेछ। र मलाई जहाँसम्म लाग्छ भोलिको दिन सर्भिस लेन रेडी भइसकेपछि बिचको सडकलाई भत्काइएर अनि काम हुन्छ। र यहाँ चाहिँ देख्न सकिन्छ मनोकामना जुन हस्पिटल थियो त्यो चाहिँ सबै भत्काइएको रहेछ। सायद हस्पिटललाई अरूतिर सिफ्ट गरेको होला र बाटोमा पर्ने भएको कारणले गर्दा पनि हटाइएको देख्न सकिन्छ। अहिले हामी बिर्तामोड अन्तर्गत पर्ने यस इलाम स्ट्यान्ड अथवा पूर्वी स्ट्यान्डमा आइसकेका छौँ। यहाँबाट चाहिँ इलामहरूको गाडी लाग्ने गर्दछ र पूर्वी नेपाल जस्तै काकाभेटा, धुलाबारी, चारालीको गाडी पनि यहाँबाट लाग्ने गर्दछ। र हामी यस क्षेत्र आइसकेका छौँ। अब हामी ठ्याक्कै बिर्तामोडको चोकतर्फ अगाडि बढ्दैछौँ, मुक्ति चोकतर्फ। र अहिले हामी ठ्याक्कै यो बिर्तामोडको चोक क्षेत्र प्रवेश गर्दैछौँ।
यो एरियादेखि चाहिँ ठ्याक्कै ओभरपासको काम सुरु हुन्छ, जुन ऱ्याम्प बन्नुपर्ने यो एरियाबाट ठ्याक्कै सुरु हुन्छ नि मुक्ति चोकमा गएर चाहिँ ठ्याक्कै सन अप्पर पार्ट हुन्छ। र जुन बिर्तामोडको जुन यता दायाँ र बायाँको जुन रोड चाहिँ मुनिबाट अन्डरपास हुन्छ नि, यो गइरहेको हाइवे चाहिँ ओभरपास हुन्छ। यहाँको दृश्य चाहिँ यस्तै छ। अब अगाडि देखिरहेको चाहिँ मुक्ति चोक है त साथी हो।
यो अगाडि देखिरहेको मुक्ति चोकको चाहिँ जुन शालिग है त साथी हो, यहाँबाट दायाँतर्फ गयौँ भने हामी अर्जुनधारा पुग्न सकिन्छ, देब्रेतर्फ गयौँ भने हामी भक्तपुर चनौरी पुग्न सकिन्छ। मैले भ्लग डिस्क्रिप्सनमा पनि राखिदिएको छ, हजुरहरूले लिङ्क ओपन गरेर हेर्न सक्नुहुन्छ छुटाउनु भएको छ भने। र यो चाहिँ बिर्तामोड मुक्ति चोकको चाहिँ चोक क्षेत्रको दृश्य। यहाँ देब्रे र दाहिनेतर्फको पुल चाहिँ पहिले नै बनिसकेको थियो भने जुन पुरानो पुल रहेको थियो बिचमा, त्यसलाई चाहिँ भत्काइसकेको छ र अब नयाँ पुल बनाउने काम चाहिँ धमाधम तरिकाले अगाडि बढिरहेको दृश्य देख्न सकिन्छ। र अगाडिपट्टि देखाइरहेको पश्चिमी स्ट्यान्ड, यहाँबाट चाहिँ पश्चिम लाइनको गाडीहरू दमक इटहरीतिरको लागि लोकल बस, विराटनगर धरानको लागि र अब नाइट बसहरू सबै यहीँबाट लाग्ने गर्दछ। पूर्वी बस पार्कबाट पनि लाग्छ, पश्चिमी बस पार्कबाट पनि लाग्छ। यो चाहिँ पश्चिमी बस पार्क भन्दा पनि बस स्ट्यान्ड रहेको छ है त साथी। अहिले हामी बिर्तामोड नगरपालिका स्थित यस बिर्तामोड क्षेत्रको दृश्य अवलोकन गर्दै अगाडि बढिरहेछौँ र यहाँ चाहिँ यो एरियामा चाहिँ काम भएको रहेछ। अब अगाडितर्फ हेर्दै जान्छौँ, त्यहाँ के कति कार्य प्रगतिहरू भइरहेछ है त साथी। र यो दृश्यहरू हेर्दै हामी निरन्तर अगाडि यात्रा बढिरहेछौँ। हजुरहरू पनि सँगै बढ्नुहुन हार्दिक अनुरोध गर्दछु। र हजुरहरू नयाँ हुनुहुन्छ र मेरो च्यानलमा अझै पनि जोडिनु भएको छैन, मेरो भिडियो मनपर्छ भने कृपया अहिले नै सब्सक्राइब गरेर जोडिनु हुन पनि हार्दिक अनुरोध गर्दछु है त। हजुरको एउटा सानो सब्सक्राइबले गर्दाखेरि चाहिँ मलाई ठुलो मोटिभेसन मिल्ने गर्दछ, त्यही कारणले सब्सक्राइब चाहिँ गर्नुहोला। र अहिले चाहिँ हामी ठ्याक्कै यो बिर्ता सिटी अस्पताल नजिकै रहेको डाइभर्जनमा छौँ। त्यहाँ पनि डाइभर्जन बनाएर चाहिँ कल्भर्ट निर्माण काम धमाधम भइरहेछ। दायाँपट्टि पर देखिएको बिल्डिङ बिर्ता सिटी अस्पतालको यो बसले ठ्याक्कै छेको र अलिकति हिँड्दाखेरि यसरी बसेर झ्याप झ्याप कहाँ ल्याएर रोकिन्छ रोकिन्छ हो, हैरान हो क्या, हैरान हो। झ्याप्प बिचमा ल्याएर रोक्थ्यो। अब अलिक अगाडि गएर रोक्नु कि अलिक अगाडि रोक्नु हो, मान्छेलाई त्यो सास्ती हुन्छ, गाह्रो हुन्छ, अलिक बुढाबुढी हुन्छन्, हिँड्न सक्दैनन्, त्यो पनि एउटा तरिका त हुन्छ नि त गाडी रोक्ने। जहाँ मन लाग्यो त्यो झ्याप झ्याप रोकिदिएको छ, जहाँ मन लाग्यो त्यो ओभरटेक गरिदिएको छ, जस्तो मन लाग्यो त्यस्तो कुदाइएको छ। यो कुरा ट्राफिक जुन यो प्रब्लम छ, यो कुराको चाहिँ समाधान हुनुपर्छ है। हामीले पनि बुझ्नुपर्छ र बुझाउन सक्नु पनि पर्छ। जहीँ तहीँ गाडी रोक्न दिनु हुँदैन, एउटा लोकेसन हुनुपर्छ, त्यहाँ गाडी रोक्नै पर्छ र हिँडिहाल्नुपर्छ। त्यो रोकेर राख्ने पनि होइन, हिँडिहाल्नुपर्छ। ट्याक्कै रोक्ने, मान्छे ओह्राल्ने, मान्छे चढ्छन् भने चढाउने, हिँडिहाल्ने क्या। धेरै कहीँ पनि यसरी चाहिँ रोक्ने ओर्ने गर्नुहुन्न, बिच्चा बिच्चा झ्याप झ्याप रोक्नु पनि हुन्न। भोलिको दिन यो बाटो बनेपछि चाहिँ त्यो नियम कडा साथ लागू हुनुपर्छ है त साथी हो। सो सबैको लागि हो। अन्त अहिले हामी यो ठ्याक्कै बिर्तामोड आँखा अस्पताल अगाडिको क्षेत्रमा आइसकेका छौँ। यी गाडीहरू चाहिँ फेरि रोक्छ क्या। यो गाडी त हैरान बनाउने रहेछ, भद्रपुरबाट आएको गाडी रहेछ, हैरान बनाउने रहेछ। झ्याप झ्याप रोक्दै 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 रोक्दै। र यस क्षेत्रमा चाहिँ देख्न सकिन्छ साथी हो, दुवैतर्फको ड्रेनेजको निर्माण काम भइरहेको रहेछ। र ल सर्भिस लेनको काम चाहिँ अब धमाधम तरिकाले अगाडि बढिरहेको देख्न सकियो। सर्भिस लेन बन्ने लगत्तै चाहिँ बिच्चाको कालोपत्रे सडकलाई चाहिँ उकाइएर अनि त्यसपछि सर्भिस लेनमा गाडीलाई डाइभर्ट गरेर बिच्चाको 4 लेन चाहिँ जुन मुख्य डेडिकेटेड लेन हुन्छ, यस डेडिकेटेड लेनमा चाहिँ अनि काम भएर चाहिँ अनि मस्त गाडीहरू कुद्न पाउँदाखेरि नि अलिकति आनन्द हुन्छ भन्दा अब हामी यो भाटभटेनी क्षेत्र आइसकेका छौँ, देख्न सकिन्छ साथी हो। बिर्तामोडको भाटभटेनी जलेर एकदम नष्ट भएको थियो जेनजी आन्दोलनमा। यसरी चाहिँ प्राइभेट प्रोपर्टीहरू चाहिँ जलाउनु एकदमै नराम्रो लाग्छ मलाई चाहिँ। म चाहिँ सरकारी जलाउनु पनि नराम्रो नै हो, तर प्राइभेट भनेको झनै नराम्रो भयो। यो चाहिँ एकदमै मलाई मन नपरेको चिज हो साथी हो। यसरी संरचना जलाउनु राम्रो चिज होइन। यद्यपि हामीलाई परिवर्तन चाहिएको थियो, तर यसरी जलाउनु एउटा जुन यो सुरुवात भएको छ, यो चाहिँ एकदमै नराम्रो लागेको छ मलाई चाहिँ पर्सनल्ली। हजुरहरूलाई के लागेको छ कृपया कमेन्ट गरेर भनिदिनु होला। र अहिले हामी बिर्तामोडदेखि अगाडि चारपानी क्षेत्रतर्फ अगाडि बढ्दैछौँ र देख्न सकिन्छ यहाँ चाहिँ पहिले नै ड्रेनेजहरू निर्माणको काम सकिसकेको थियो र सर्भिस लेन बनिरहेको थियो भने यहाँ चाहिँ अलिकति सर्भिस लेन पेलपाल गर्ने काम भइरहेको राइट साइडमा देखियो भर्खरै। र यसरी गाडीहरू पार गर्ने चाहिँ यो ठाउँ बनेको छ अहिले। यद्यपि काम भइरहेको छैन, त्यही कारणले गाडीहरू पार गर्ने भइरहेछ। जस अस्तव्यस्त ठाउँ बिर्तामोड, पूर्वी नेपालको एकदमै व्यापारिक केन्द्र रहेको बिर्तामोडमा चाहिँ कामले जे होस् एउटा गति लिएको छ। आशा गरौँ काम टाइममा समापन हुन्छ। र अब हामी अगाडि गएर, सिधै अगाडि गएर चाहिँ हामी चारपानी चोकमा भेट्नेछौँ। So let's go enjoy the music.
ल है, दामी दामी दामी। अहिले हामी चाहिँ चारपाने चोक नजिकै पुग्दैछौँ। पर देख्न सकिन्छ बब्बाले ओभरपास बन्नेवाला छ साथी हो। भोलिको दिन यहीँबाट सर फ्लाइओभर गरेर ट्याक्कै यहाँ चाहिँ अब सर यहाँबाट चाहिँ फ्लाइओभरमा गइन्छ र अगाडि बनिरहेको दृश्यहरू देख्न सकिन्छ। बब्बाले काम भइरहेछ है साथी हो। ल यो चाहिँ मान्छे आवत जावत गर्नको लागि चाहिँ यो चाहिँ भित्रबाट सुरुङ मार्ग मान्छेको लागि पेडेस्ट्रियन वक भन्छ यसलाई। र माथिपट्टिको चाहिँ ल संरचना पनि रेडी भइसकेको छ, बब्बाले देखिरहेछ। यतापट्टिको देब्रे लेनको, उतापट्टिको दाहिने लेनको लागि हो। ल ढलाइ गरिसकेको छ, अब यो खोल्न मात्रै बाँकी छ। र अगाडिपट्टिको पेडेस्ट्रियन वक पनि अगाडि कम्प्लिट भइसकेको छ। अब ऱ्याम्प बनाउने काम चाहिँ धमाधम भएपछि यहाँको काम पनि समापन हुन्छ। ल यो चाहिँ एकदम राम्रो दृश्य देखियो साथी हो। अहिले हामी चारपाने चोकमा रहेका छौँ र चारपानेबाट माथि जानु भने हजुरहरू संसारी पुग्नुहुन्छ भने, त्यहाँदेखि मुनि जानु भने हजुरहरू गोल्दाप पुग्न सक्नुहुन्छ। त्यताको चाहिँ मैले भ्लगहरू खिचेको छैन। शनिचरेको चाहिँ मैले बिर्तामोडबाट राखेको छु, मैले अघि डिस्क्रिप्सनमा राखेको छु, हजुरहरूले गएर हेर्न सक्नुहुन्छ। र यहाँको कलपटहरूको कुरा गर्नु पर्दाखेरि कलपटहरू निर्माण सकिसकेको रहेछ र बाटोलाई चाहिँ यताबाट डाइभर्जन गरेको छ है त। बाटो एकदमै हिलाम्य छ, पानी नहालेकोलाई एकदमै धुलाम्य हुने गर्दछ र यात्रा गर्न चाहिँ अलिक कठिन छ साथी हो। त्यही पनि यात्रा गर्नै पर्छ, काम परेको बेला। कामै नपरे त निस्किने काम पनि छैन। र यस्तो तेलको महँगाइमा 216मा तेल हालेर यात्रा गरिराख्नु परेको छ। अझै बढ्ने छ, कतिसम्म पुग्ने हो थाहा छैन। दुईवटा देशको युद्धले गर्दाखेरि संसारले दुःख पाइरहेछ। स्पेसल्ली पूर्वी एसियाको देशहरूले चाहिँ एकदमै दुःख पाइरहेछ। साउदर्न एसिया अनि त्यसपछि इस्टर्न एसिया, जुन मिडल इस्टको वार छ, इजरायल र इरान बिचको, दुईवटा देशको द्वन्द्वले गर्दाखेरि चाहिँ धेरै नै दुःख भइरहेछ अहिले। तेल त पाइरहेछ तर एकदमै महँगो भइरहेछ। धन्यवाद दिनुपर्छ नेपाल सरकारलाई, अहिलेसम्म पनि यस्तो महँगाइमा पनि तेल चाहिँ अब सर्टेज भएको छैन, अभाव भएको छैन, जे होस् पाइरहेछ। र अहिले हामी लक्ष्मीपुर क्षेत्र प्रवेश गर्दैछौँ चारपाने चोकलाई यहाँबाट छोडेर। र यहाँ पनि देब्रेतर्फको चाहिँ पुलको निर्माण कार्य भइरहेको रहेछ, अझ सुस्त गतिमा भइरहेछ। निकै अगाडि बनेको थियो, यति यत्तिकै छोडिरहेको रहेछ। र अहिले चाहिँ देख्न सकिन्छ साथी अगाडिपट्टि इभी गाडी हो। म चाहिँ एकदम रिकमेन्ड गर्न थालेको छु आजकल, अब इभीतिर सिफ्ट हुनुपर्छ हामी सबैजना बिस्तारै बिस्तारै, किन भन्दाखेरि इन्भाइरोमेन्टल फ्रेन्डली है, धुवाँ धुलो हुँदैन र इन्भाइरोमेन्टको लागि एकदम राम्रो। नेपाल जस्तो देशको लागि चाहिँ अरूसँग आत्मनिर्भर हुनु भएन क्या इभी गाडी भइसकेपछि। भनेपछि हामीसँग जति भनौँ त्यति बिजुली प्रोडक्सन गर्ने क्यापेसिटी छ, इनफै हुन्छ, पुग्छ। र हामीले इभीतिर सिफ्ट भयौँ भने चाहिँ बिस्तारै जुन यो तेलको महँगाइहरू शास्तिहरू भोग्नु पर्दैन। अहिले हामी ठ्याक्कै लक्ष्मीपुर चोकमा आइसकेको छौँ साथी हो। र धुलोहरू क्यामेरामा टाँसिन्छ, बेला बेला पुस्दै गर्नु पऱ्यो र दृश्य देख्न सकिन्छ। मलाई लागेको छ यहाँ पनि ओभरपास बन्छ जस्तो लागेको थियो, तर नबन्ने रहेछ। यहाँबाट मुनि गयौँ भने हामी घैलेटुपा पुग्न सकिन्छ। सिधै मुनि गयौँ भने त्यहाँदेखि अझै मुनि गएर राजगढ पुगेर चाहिँ हुलाकी राजमार्ग भेट्न सकिन्छ। म यहाँ ट्याक्कै हुलाकी राजमार्गको लिङ्क पनि राखिदिन्छु, हजुरहरूले अवश्य हेर्नुहोला। दुईवटा पार्ट छ, मेरो च्यानलमा गएर हेर्न सक्नुहुन्छ, यहाँ पनि डिस्क्रिप्सन राखिदिन्छु म। र यहाँबाट हामी अगाडि बढ्दछौँ। अब हामी ट्याक्क अलिक अगाडि गएपछि बिरिङ खोला आउँदैछ र पूर्वमा झापा जिल्ला भनौँ न, झापा जिल्लामा तिनवटा सिग्नेचर ब्रिज बन्छ। एउटा निन्दा खोला, एउटा बिरिङ खोला, अर्को माई खोला सरी चावटा, अनि अर्को रतुवा खोला। र मोरङ जिल्लामा दुईवटामा बन्छ, एउटा लोहेन्द्र खोला, अर्को बक्रा खोला गरेर चाहिँ छवटा चाहिँ एकदम सिग्नेचर ब्रिज बन्नेछ। त्यो बब्बाले भन्नेवाला छ। मेरो नेक्स्ट एपिसोड यही महेन्द्र राजमार्गको दमक क्षेत्रमा हजुरहरूले अवश्य देख्नुहुनेछ। त्यहाँ चाहिँ स्ट्रक्चर अथवा ढाँचा देखिन थालिसकेको छ। त्यो दृश्य पनि हजुरहरूलाई म छिट्टै नै देखाउँछु। अलिकति धैर्यता, थोरै थोरै मात्र धैर्यता गरिदिनु होला र म फटाफट एपिसोडहरू राख्ने प्रयास गर्छु। अब मेरो अझै पनि माइकहरूको समस्याले गर्दाखेरि चाहिँ मैले डाइरेक्ट कुदाउँदा कुदाउँदा भोइसहरू अलिक बिग्रिरहेछ, त्यही कारणले भोइस ओभर गर्नु परेको कारणले गर्दाखेरि एडिटिङमा हल्का टाइम लागिरहेछ। सो त्यही कारणले I'm sorry. ल अब हामी बिरिङ खोला आइसकेको छौँ, यहाँको दृश्य इन्जोय गर्नु होला।
र साथी हो, अहिले हामी यो बिरिङ खोलाको पुल 399, 399 मिटर भएको बिरिङ खोलाको पुल बन्नेछ। धमाधम भइरहेको देख्न सकिन्छ।
ल है साथी हो, अहिले चाहिँ हामी दुर्गापुर क्षेत्र आइसकेका छौँ। देब्रेपट्टि ठ्याक्कै वृक्ष क्याफे पनि देखिहाल्यो र अगाडिपट्टि डाइभर्जन बनाएको रहेछ। सडक हल्का हिलाम्य छ र देब्रेपट्टिको पेट्रोल पम्प। यो चाहिँ हामी अहिले दुर्गापुर चोक आइपुग्यौँ र दुर्गापुर चोकबाट हजुरहरू दायाँतर्फको बाटो जानुभयो भने सिधै सुखानी पुग्न सक्नुहुन्छ। सुखानी हुँदै अगाडि माई नगरपालिका पुग्न सक्नुहुन्छ। इलाम जाने एउटा छोटो मार्ग छ, त्यहाँ पनि पुग्न सक्नुहुन्छ। अहिले चाहिँ यहाँ बाटो भत्काइएको रहेछ र मैले सुखानीबाट बाउन्डाईसम्मको मदन भण्डारी राजमार्गको भिडियो पनि राखिसकेको छु। म लिङ्क डिस्क्रिप्सनमा राखिदिनेछु, हजुरहरूले त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ है त साथी हो। मैले यसरी ठाउँ ठाउँबाट चाहिँ त्यो पुग्ने सडकहरू चाहिँ भिडियोहरू राखिरहेको छु। हजुरहरूले त्यो भिडियोहरू हेर्न छुटाउनु भएको छ भने त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ। र देख्न सकिन्छ धमाधम काम भइरहेछ। पुरानो पक्की रोडलाई चाहिँ भत्काइएर चाहिँ अब नयाँ रोड बनाइन्छ भने यता दायाँतर्फ पनि यसरी सडकले चाहिँ अब पुलहरू बनाउने कामहरू भइरहेको देख्न सकिन्छ। सडक एकदमै यता दायाँपट्टिको हिलाम्य भएको छ। देब्रेपट्टिको पुरानो सडकलाई चाहिँ भत्काउने काम भइरहेको दृश्य हामीले भर्खरै हेऱ्यौँ। ओहो हो हो हो, ल साथी हो, ल अगाडि आउँदाखेरि चाहिँ यहाँ देख्न सकिन्छ कालोपत्रे गर्नको लागि चाहिँ यहाँ फाइनल बेस रेडी भइसकेको छ भने हप्ता दिनभित्र यहाँ चाहिँ कालोपत्रे भइहाल्ने रहेछ है त। एकदमै खुसीको कुरा। र साथी हो, मैले यो भिडियो रेकर्ड गर्दाखेरि र अहिले एडिटिङ गर्दाखेरिको जुन आज फाइनल एडिटिङ डे छ, यहाँ चाहिँ खुसीको कुरा चाहिँ यो जुन सडकको बेस देखिएको छ यहाँ चाहिँ कालोपत्रे भइसकेको रहेछ। मैले भर्खरै देखेँ एउटा न्युजमा। र हजुरहरूलाई खुसीको कुरा, अब भिडियो रेकर्ड गरेर एडिटिङ गरेर आउन 3-4 दिन लाग्छ अवश्य पनि। त्यो 3-4 दिनको अन्तरालमा यहाँ कालोपत्र भइसकेको रहेछ। एकदम खुसीको कुरा। यो चाहिँ हजुरहरूलाई जानकारी पनि गराएँ। बेलालाई यसरी मिरर हेर्दै क्यामेरा अन छ कि छैन भनेर चेक गर्नुपर्छ। बेलालाई थिच्ने बिर्सिन्छ अनि हिँडेको हिँडै हुन्छ, भरे रेकर्ड भइरहेको हुँदैन। कतिचोटि त्यस्तो भएको हुन्छ र फेरि फर्केर त्यो लोकेसनमा गएर फेरि खिचेर आउनुपर्छ। साथी हो, गाह्रो छ नि, गाह्रो छ। भिडियो एडिटिङ गर्न त्यति सजिलो कहाँ छ। र यता दायाँपट्टि एउटा राम्रो क्याफे रहेछ। यो क्याफेको दृश्य हेर्दै र अगाडिपट्टि यहाँ पनि फाइनल बेस बसाइँदै रहेछ। यो चाहिँ फाइनल बेस छैन, यहाँ चाहिँ अब एउटा बेस बनाएर त्यो चाहिँ फाइनल बेस हुन्छ। यो क्षेत्र चाहिँ दुर्गापुर क्षेत्रको चाहिँ कालोपत्रे हुन आँटेको सडकको अवस्था है त। यहाँ चाहिँ गडाराङ गुडुरुङ यस्तै है, गडाङ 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 गुडुङ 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 हर्कजीले भन्नुहुन्छ नि, त्यस्तै छ क्या सडकको अवस्था, एकदमै बिजोक भएको छ। कालोपत्रे भएपछि चाहिँ हिँड्न अलिकति सजिलो हुन्छ। र यो दृश्यहरू हेर्दै अब हामी ट्याक्कै अगाडि बढ्दैछौँ र देख्न सकिन्छ। ल साथी हो, कलपोटको काम त लगभग सबै ठाउँमा सकिसकेको छ, काहीँ काहीँ मात्रै बाँकी छ, नत्र 90% ठाउँमा कलपोटको काम सकिसकेको छ। यहाँ चाहिँ पुरानै सडक रहेछ, दायाँ र बायाँ दुवैतर्फ चाहिँ सडकको ढाँचा देखेको छैन है त। ल यति चोक क्षेत्र कट्ने बित्तिकै फेरि देख्न सकिन्छ देब्रेपट्टि फेरि बेस बसाउने काम भइरहेको रहेछ। र अघि इबी गाडीको कुरा गर्दैछ साथी हो, ठ्याक्कै त्यही गाडी अहिले अगाडि अगाडि रहेछ। र इबीले गर्दाखेरि अहिले एकदमै राम्रो, किन भन्दाखेरि अहिले डिजेल यस्तो महँगाइमा, पेट्रोल 216 छ, डिजेल लगभग 240 हाराहारीमा छ। यस्तो महँगोको बेला चाहिँ अब इबी गाडीहरू चाहिँ यसरी पब्लिक ट्रान्सपोर्ट भयो भने जुन फेयर हुन्छ पब्लिक फेयर, त्यो चाहिँ बढ्दैन, रेट बढ्दैन। त्यसले गर्दाखेरि चाहिँ र वातावरण मैत्री भएको कारणले गर्दाखेरि म चाहिँ इभी गाडीलाई अलिकति प्रोत्साहन गर्छु। इभीमा चढौँ, इभी नै रोजौँ भन्ने हो। यद्यपि बाइकहरू अझै त्यो लेभलको आइसकेको छैन। कुनै दिन मैले अहिले चलाइरहेको 220 पल्सर बराबरको इभी आयो भने म पक्कै पनि लिनेछु। एकदम अब कुद्दाखेरि 100 किलोमिटरको कुदेर चाहिँ चार्ज सकिनु भएन, एटलिस्ट कुद्दाखेरि 250देखि 300 किलोमिटरसम्मको त्यो रेन्ज भयो भने चाहिँ भोलिको दिनमा म चाहिँ पक्कै पनि चेन्ज गर्नेछु। र साथी हो भन्दै अब चाहिँ हामी यो जामुनखाडी छिर्ने गेट नजिकै आइसकेका छौँ, देख्न सकिन्छ। यहाँ अगाडिबाट दायाँतर्फको जुन हरियो गेट देखिरहेछ त्यहाँबाट दायाँ गयौँ भने जामुनखाडी हुँदै जुन सुखानी पार्कको अघि मैले कुरा गरेको छु दुर्गापुर चोकबाट यो बाटोले पनि त्यो बाटो भेटिन्छ र त्यहाँबाट पनि सुखानी पुग्न सकिन्छ। सुखानी माथि माई नगरपालिकाको चिया बगान, अलिक अगाडि गएर माई खोलाको दृश्यहरू एकदमै राम्रो छ। मैले अगाडि ब्लगहरूमा नि हालिसकेको छ, हजुरहरूले त्यहाँ गएर अवश्य लिङ्क क्लिक गरेर अवश्य हेर्नुहोला। र अहिले हामी यो ठ्याक्कै जामुनखाडीको गेट कटे लगत्तै देख्न सकिन्छ यहाँ पनि सडकलाई चाहिँ डाइभर्ट गरेर अब चाहिँ नयाँ सडकको लागि ढाँचा बनाउने कामहरू भइरहेछ। यद्यपि यो ठाउँमा चाहिँ अलिकति सुस्त गतिमा काम भइरहेको देख्न सकियो। यति बेला चाहिँ पुरानो सडक चाहिँ सबै उक्काइएर नयाँ कालोपत्रको लागि चाहिँ रेडी गर्नुपर्ने हो। त्यही पनि अझै पुरानो कालोपत्र देखिँदाखेरि चाहिँ अलिकति सुस्त काम हो कि भनेर भन्न सकिन्छ। किनभने दायाँतर्फ देख्न सकिन्छ झार पलाइसकेको छ, हरियो भइसकेको छ, भनेपछि कस्तो ढिलो काम भइरहेछ भनेर हामीले अनुमानै गर्न सकिन्छ। भन्दै अब हामी सुरुङ्गा क्षेत्र नजिक नजिक आइरहेछौँ। अब हामी सिधै अगाडि गएर सुरुङ्गा खोला पुलमा भेट्नेछौँ। ल है साथी हो, अब चाहिँ हामी यो सुरुङ्गा खोलाको पुल आइसकेको छौँ। सानो ब्रिज रहेको छ, तर यसले चाहिँ अब दुर्गापुर क्षेत्र र सुरुङ्गा क्षेत्रलाई ठ्याक्कै छुट्याउँछ। अब चाहिँ हामी यहाँबाट सुरुङ्गा क्षेत्र प्रवेश गर्दैछौँ र देख्न सकिन्छ देब्रेपट्टि चाहिँ ठुलो ठुलो सपोर्ट वालहरू बनाइएको छ र मिस्किटीले चाहिँ भरेर अब रेडी बनाइएको छ भने ड्रेनेजहरू निर्माण गर्ने काम पनि भइरहेछ। यद्यपि दायाँतर्फको सडकमा जुन बनाइएको अस्थायी सडक छ त्यहाँ देख्न सकिन्छ पुरै हरियो झार पलाइसकेको छ र त्यसले गर्दाखेरि चाहिँ अलिकति ढिलो काम भएको हो कि भनेर चाहिँ अनुमान गर्न सकिन्छ। अब डेडलाइन सकिन केवल 11 महिना बाँकी छ र अहिलेसम्मको भौतिक प्रगति 40% छ यस पूर्वी खण्डको र 40लाई अब बढाएर चाहिँ 100 पुर्याउनको लागि चाहिँ 11 महिना, अहिलेसम्म लगभग लगभग 25 महिना भयो काम सुरु भएको, 2 वर्ष 1 महिना र 25 महिनामा 40% सकियो र अबको 11 महिनामा चाहिँ 60% काम सक्नुपर्छ, जुन चाहिँ एकदमै च्यालेन्जिङ छ। त्यही पनि यसलाई 3 सिफ्ट गराएर काम गऱ्यो भने 100% काम नसके पनि लगभग 70 देखि 80 को हाराहारीमा पुग्छ, जुन भनेको एक लेन सडक सबै वारपारै बनिसक्छ। र एक लेन बन्यो भने के हुन्छ, यात्रा गर्न एकदमै सहज हुन्छ, धुलो खेप्नु पर्दैन, हिलो खेप्नु पर्दैन। त्यसले गर्दाखेरि मान्छेलाई आवत जावत गर्नु एकदमै सडक सजिलो हुन्छ र त्यसले गर्दाखेरि चाहिँ अलिकति सबै निकायहरूको चाहिँ ध्यान आकर्षण गराउन चाहन्छु यसै भिडियो मार्फत। र अहिले हामी ट्याक्कै सुरुङ्गा चोक आइसकेको छौँ र देख्न सकिन्छ देब्रे दाहिने दुवैतर्फ चाहिँ यहाँ चाहिँ ड्रेनेजहरू निर्माण काम, साइड वालहरूको काम, माटोहरू भर्ने काम, मिस्किटी भर्ने काम, बालुवा भर्ने काम चाहिँ दमादम भइरहेको देख्न सकिन्छ। ल यो चाहिँ अपडेट, यो सुरुङ्गा क्षेत्रको अपडेट। र यो सुरुङ्गा चोक ठ्याक्कै अहिले हामी प्रवेश गर्दैछौँ र यहाँ चाहिँ जस काम भएको देख्न सकियो है। ल अघिल्लो एपिसोडभन्दा यहाँ चाहिँ काम भएको देख्न सकियो साथी हो। र यहाँबाट हामी ट्याक्कै अब भित्रपट्टि गयौँ भने, यहाँबाट देब्रेतर्फ गयौँ भने सुरुङ्गा बजार हेर्न सकिन्छ। त्यहाँबाट सिधै मुनि चाहिँ गएर हुलाकी राजमार्ग भेट्न सकिन्छ। अघि मैले लिङ्क डिस्क्रिप्सन राख्दैछु, सुरुङ्गा बजारको पनि भिडियो म राखिदिनेछु। यहाँ ट्याक्कै हजुरहरूले लिङ्क डिस्क्रिप्सनमा क्लिक गरेर हेर्न सक्नुहुनेछ है त। यो चाहिँ जस्ट मैले फोटो पेस्ट मात्रै गरेको, यहाँ चाहिँ क्लिकेबल हुँदैन, तर हजुरहरूले डिस्क्रिप्सनमा गएर चाहिँ ट्याक्कै हेर्न सक्नुहुनेछ। यो सुरुङ्गाको बस स्ट्यान्ड भयो र अब चाहिँ यहाँबाट हामी अगाडि बढ्दछौँ। नयाँ कालोपत्रे सडक भेट्नेवाला छौँ, किन भन्दाखेरि हाम्रो अघिल्लो एपिसोडमा हामीले यहाँ चाहिँ एकतर्फी कालोपत्रे सडक भेटिसकेको छौँ भने यहाँ अर्कोतर्फी कालोपत्रे सडक पनि भइसकेको रहेछ, परैबाट देख्न सकियो साथी हो, एकदम खुसीको कुरा। र अब चाहिँ हामी लगभग अन्तिम अन्तिम बिन्दुतिर आइसकेको छौँ आजको एपिसोडको लागि र हामी अब कन्काई खोलासम्म पुग्नेछौँ र त्यहाँ गएर चाहिँ भिडियोलाई इन्ड गर्नेछौँ। र अब चाहिँ यो हाम्रो दुवैतर्फ भएको कालोपत्रे सडक हामी टेक्दैछौँ। यो चाहिँ सुरुङ्गा कन्काई नगरपालिकाको दृश्यलाई दुवैतर्फ चाहिँ बब्बाले कालोपत्रे भरिसकेको छ। अब हामी अगाडि गएर कन्काई खोला भेट्नेछौँ।
ल ठ्याक्कै कालोपत्रे सडक पनि सक्यो, देख्न सकियो दुवैतर्फ बब्बाले कालोपत्रे बनेको रहेछ। र अब चाहिँ हामी कोटीहोम माइधारतर्फ अगाडि बढ्दैछौँ र यस क्षेत्रलाई चाहिँ अलिकति धार्मिक मान्यताले पनि एकदम महत्त्वपूर्ण क्षेत्र मानिन्छ। माथिपट्टि रहेको छ दोमुखा, अनि त्यसपछि पिकनिक स्पटहरू रहेको छ। यहाँ मन्दिरहरू टन्नै रहेका छन्। यहाँ एउटा श्रीकृष्ण प्रणामी मन्दिर रहेको छ। उतापट्टि यो कन्काई सरी माई मन्दिर, मन्दिरको नाम मैले ठ्याक्कै बिर्सेँ, अगाडि देखिरहेको छ। यो मन्दिर देखिरहेछ, यो मन्दिर रहेको छ। र यो दृश्यहरू देखाउँदै अब चाहिँ हामी नेपालकै सबभन्दा लामो पुल भनेर चिनिन्छ कुनै समय, र अहिले चाहिँ अरू नै पुल बनिसकेको छ। अहिले हामी कन्काई पुलमा ट्याक्कै टेक्दैछौँ, लगभग 700 मिटर लामो रहेको र भोलिको दिनमा देब्रेपट्टि एकदम सिग्नेचर खतरनाक ब्रिज बन्नेवाला छ। कन्काई पुलमा हजुरहरूलाई स्वागत छ। आउनुहोस्, कन्काई पुललाई अब एकछिन इन्जोय गर्नुहोस्। र अब हामी ट्याक्कै अलिकति अगाडि जान्छौँ र फेरि पुलको दृश्य चाहिँ मजाले खिचेर देखाउने प्रयास गर्छौँ। So keep enjoying, keep loving अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त साथी हो। ल हजुरहरूलाई धेरै धेरै माया। अब हामी भिडियोको अन्तिम अन्तिमतर्फ अगाडि बढिसकेका छौँ र अगाडि देख्न सकिन्छ यहाँ चाहिँ अब पाइलिङहरू सकेर पिलर उठाउने काम भइरहेछ, रड बुनिसकेको रहेछ। यतातिर भने अगाडितर्फ काम भइरहेछ। अगाडि गएर हामी अलिकति मजाले जुम गरेर डिटेलमै हेर्नेछौँ है त साथी हो।
ल साथी हो, म चाहिँ अहिले यो कन्काई नदीमा छु। यो देख्न सकिन्छ, यो चाहिँ पुल बनाउने काम भर्खर पाइलिङहरूको काम हुँदो रहेछ छेउछेउमा। यहाँ पाइलिङ काम हुँदैछ, उहाँ पनि पाइलिङ काम हुँदैछ। उहाँ चाहिँ पाइलिङ सकेर अब रड उठाउने काम भइरहेछ। त्यहाँदेखि अगाडितिर चाहिँ रडहरू उठाउने काम भइरहेको रहेछ। ल यहाँको चाहिँ यस्तै छ है त साथी अपडेट कन्काई खोला यो। ल
आजको यस भ्लग महेन्द्र राजमार्ग चारेलदेखि कन्काईसम्मको रोड अपडेटको अब हामी अन्त्यमा आइसकेको छौँ। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हजुरहरूको प्रतिक्रिया अवश्य दिनुहोला र अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया अहिले नै सब्सक्राइब गरिदिनु होला। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। फेरि भेटौँला, त्यति जेसम्मको लागि जय नेपाल। हजुरहरूको दिन शुभ रहोस्। Bye bye.